ल, फर्स्ट क्वेसन के भन्नु भन्दाखेरि पृथ्वीको जम्मा क्षेत्रफल कति छ? पृथ्वीको जम्मा क्षेत्रफल कति छ? What is the total area of earth? ल, पृथ्वीको जम्मा क्षेत्रफल कति छ गाइज? पृथ्वीको जम्मा क्षेत्रफल छिटो, यो एन्सर दिनु पर्यो गाइज है। पृथ्वीको जम्मा क्षेत्रफल यो आउँदैन। पृथ्वीको क्षेत्रफल तपाईहरुले आइरहेको छैन। ए हे, 51 करोड भनौँ न यार, छिटो छिटो भन्नु पर्यो कि यस्तो कुराहरू। ल, अनि यस्तो कुराहरू आएन भने के आउँछ हौ? ल, पृथ्वीको क्षेत्रफल भनेको 51 crore kilometre square. Okay, next हेर्नुहोस् त, यो तपाईँको एरियाको आधारमा पाँचौं ठुलो महादेश कुन हो त? एरियाको आधारमा पाँचौं ठुलो महादेश गाइज, ल भन्नुहोस् त एन्सर। एरियाको आधारमा पाँचौं ठुलो महादेश। एरियाको आधारमा पाँचौं ठुलो महादेश कुन हो गाइज? ल, यो क्वेसनमा त्यस्तो त छैन कि तपाईँहरूले आउँदैन कि के कुरा, एसिया भन्छ। अनि एरियाको आधारमा पाँचौं ठुलो महादेश एसिया हो त नि। एरियाको आधारमा पाँचौं ठुलो, तपाईँहरू पढ्नु भएन क्या? अनि अध्ययनै नगरेपछि त कहाँ हुन्छ त नि, योहरू त पढ्नु पर्छ नि। एरियाको आधारमा पाँचौं ठुलो महादेश कुन हो? तपाईँहरू कमेन्ट नगरेको हो कि म कहाँ? प्राइम वेल्थ 51 भन्नुभएको छ, एसिया भन्नुभएको छ, भइहाल्यो। यो त एरियाको आधारमा पाँचौं ठुलो महादेश त अन्टार्क्टिका होइन र गाइस? अन्टार्क्टिका हो त, किनभने तपाईँले मैले भनेको थिएँ त होइन। हुन्छ, त्यो सानो कुरा हो त, गर न, गरिदिन्छ त केटाहरूले। ओए फुच्चे, यो बन्द गर्दा। ल, एरियाको आधारमा पाँचौं ठुलो महादेश भनेको अन्टार्क्टिका हो होइन। अब हेर्नुहोस् त, त्यस पछाडि मैले त नपढेको हो, ए हो र, तर यो कुराहरू धेरै इजी छ गाइज। तर यस्तो छ कि नपढे पनि त्यो कन्टेन्ट वाइज मैले त्यहाँ तपाईँको राखेको हुन्छु कि युट्युबमा मैले सब भिडियो राखिदिएको छु, त्यसो भए त्यहाँ गएर तपाईँले हेर्ने हो कि, अनि बल्ल हुन्छ नि, होइन भने मजै आउँदैन यो कुराहरू नपढेपछि त मजै आउँदैन। मैले तपाईँलाई हिजो भनेको थिएँ एकचोटि हेर्नु होला, पढ्नु होला, अनि बल्ल क्लासमा आउने अनि मजा आउँछ त। योहरू पढाइ भइसकेको छ कि, र पनि म तपाईँलाई यसरी रिभिजन गराइदिइरहेको छु, सब क्वेसन लगभग टच गरिदिन्छु, तर तपाईँले अलिकता थोरै होइन आफूले अध्ययन चाहिँ गर्नुपर्छ। सब पढ्नुहोस् न, तपाईँले धेरै पढ्नुपर्छ कि, त्यति एउटै दुईटै पढेर हुँदैन नि, छुटेको मान्छे नयाँ विद्यार्थी त धेरै पढ्नु पर्यो नि। ल, विश्वको भूगोल अर्को हेर्नुहोस् त, त्यसमा हेर्नु त यो विषमताको महादेश कुन हो गाइज? ल, इजी इजी क्वेसन हुन्छ। ल, विषमताको महादेश कुन हो? कन्टिनेन्ट अफ एक्सट्रिम, विषमताको महादेश कुन हो गाइज? यो विषमताको महादेश कुन हो? विषमताको महादेश, ल छिटो भन्नुहोस् त, विषमताको महादेश कुन हो? एसिया, गुड। विषमताको महादेश एसिया हो। मलाई भन्नु त यो कालो र तातो महादेश कुन हो त? कालो र तातो महादेश, कालो र तातो महादेश अफ्रिका हो। गुड, अफ्रिका हो। मरुभूमि नभएको महादेश कुन हो? मरुभूमि नभएको महादेश, मरुभूमि नभएको महादेश कुन हो?
मरुभूमि नभएको महादेश भनेको युरोप हो। एकजनाले मात्रै जवाब दिइरहेछ, प्राइम वेल्थले मात्रै, बाँकी के छ जिन्दगी काट्नु मात्रै आएको क्या हो? अब जवाब दिनु पर्यो यस्तो कुराहरू, यो इजी क्वेसन हो। त्यस पछाडि मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो white continent or scientific continent भनेर कसलाई चिनिन्छ? Scientific continent, white continent or scientific continent भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ? White or scientific? Antarctica, good, Antarctica, okay. यो चराको महादेश कुन हो गाइस? चराको महादेश, चराको महादेश कुन हो? कुन महादेशलाई चराको महादेश भनेर चिनिन्छ? दक्षिण अमेरिका, दक्षिण अमेरिका, दक्षिण अमेरिकालाई चराको महादेश भनेर चिनिन्छ। ल मलाई भन्नु त, यो एन्डिज पर्वतमालाको वृष्टि छायाबाट बनेको मरुभूमि कुन हो? एन्डिज पर्वतमालाको वृष्टि, एन्डी पर्वतमालाको वृष्टि छायाबाट बनेको मरुभूमि कुन हो? बनेको मरुभूमि कुन हो? एन्डिज पर्वतमालाको वृष्टि छायाबाट बनेको मरुभूमिको नाम के हो? एन्डिज पर्वतमालाको वृष्टि छायाबाट बनेको मरुभूमि, एन्डिज पर्वतमालाको वृष्टि छायाबाट बनेको मरुभूमिको नाम के हो गाइस? एन्डिज पर्वतमालाको वृष्टि छायाबाट बनेको मरुभूमि, एन्डिज पर्वतमालाको वृष्टि छायाबाट बनेको मरुभूमि कुन हो? पेटोगोनियन, गुड, पेटोगोनियन, पेटोगोनियन, यो सब मैले लेखाएको छु। पेटोगोनियन, पेटोगोनियन। ल अर्को मलाई भन्नुहोस्, यो थार मरुभूमि कुन देशमा छ गाइज? थार मरुभूमि, यो थार मरुभूमि कुन देशमा छ? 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 यो इजी छ गाइज, चीन र मङ्गोलियामा छ नि। थार मरुभूमि चीन र मङ्गोलिया। ल आटाकामा, आटाकामा मरुभूमि, आटाकामा मरुभूमि कुन जिल्ला, कुन देशमा छ गाइज? आटाकामा, आटाकामा मरुभूमि कुन देशमा छ? Chile, chilli. संसारको सबभन्दा लामो देश भनेको चिली हो नि, चिलीमा छ। ल 6 महिना दिन र 6 महिना रात हुने, 6 महिना दिन र 6 महिना रात हुने महादेश कुन हो? 6 महिना दिन र 6 महिना रात हुने महादेश कुन हो? Antarctica, good, Antarctica. ल अन्टार्क्टिकाको आकाशमा प्वाल परेको तथ्य सार्वजनिक गर्ने यान कुन हो? अन्टार्क्टिकाको आकाशमा प्वाल परेको तथ्य, प्वाल परेको तथ्य सार्वजनिक गर्ने यान कुन हो? अन्टार्क्टिकाको आकाशमा प्वाल परेको तथ्य निम्बु 7। मतलब यो सबभन्दा राम्रो विद्यार्थी भनेको हो, बाँकी सब के हो कुरा गाइज?
तपाईँहरूलाई कुरालाई सिरियस 12 जना मात्रै छ, फेरि विद्यार्थी 80 जना जोइन छ क्लास, अनि कसरी हुन्छ यसरी? ल खै विद्यार्थीहरू लाटीहरू छ कि क्या, अहिले त अध्ययन गर है, त्यसरी त कहाँ हुन्छ त नि। र अन्टार्क्टिक आकाशमा प्वाल परेको तथा सार्वजनिक गर्ने यान भनेको निम्बस 7 हो, कमसेकम याद राख्ने कुरालाई। ल यो गिब्सन र सिम्सन मरुभूमि कुन महादेशमा पर्छ? गिब्सन र सिम्सन, गिब्सन र सिम्सन मरुभूमि कुन महादेशमा पर्छ? गिब्सन र सिम्सन मरुभूमि, गिब्सन र सिम्सन मरुभूमि कुन महादेशमा पर्छ? गिब्सन र सिम्सन मरुभूमि कुन महादेशमा पर्छ? यो त इजी हो गाइज यार क्वेसन। अस्ट्रेलिया। यो बेसी कुराहरू आउनु पर्थ्यो कि गाइज। अब तपाईँले जसरी पनि लिनु यो कुरालाई होइन, त्यसको मतलब तपाईँले नाटकै गर्नुभयो कि तपाईँले पढ्नु चाहिँ भएन, याद चाहिँ गर्नु भएन। याद गरेको मान्छेले त यो कुराहरूको जवाब दिनु पर्यो नि, यो नोटमा भएको कुराहरू छ त। ल टापुको महादेश कुन हो? टापुको महादेश कुन हो? अस्ट्रेलिया, अस्ट्रेलिया हो, ठिक छ। सबभन्दा पछिल्लो पत्ता लागेको महादेश कुन हो? सबभन्दा पछिल्लो पत्ता लागेको महादेश, सबभन्दा पछिल्लो पत्ता लागेको महादेश अन्टार्क्टिका। ल त्यस पछाडि मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि एन्डिज पर्वतमालाको लम्बाइ कति छ? एन्डिज पर्वतमाला को लम्बाइ, एन्डिज पर्वतमालाको लम्बाइ कति छ? एन्डिज पर्वतमालाको लम्बाइ कति छ गाइज? पछिल्लो पत्ता लगाउने महादेश के? सबभन्दा पछिल्लो पत्ता लागेको महादेश कुन हो त? अन्टार्क्टिका। र एन्डिज पर्वतमालाको लम्बाइ कति छ? एन्डिज पर्वतमालाको लम्बाइ कति? एन्डिज पर्वतमालाको लम्बाइ कति छ? यो या जसलाई आउँदैन त्योहरू लेखेर याद गर्ने कुराहरूलाई। एन्डिज पर्वतमालाको लम्बाइ कति छ गाइज? 7200 किलोमिटर। योहरू याद गर है। ल एन्डिज पर्वतमाला तपाईँको जम्मा कति देशमा फैलेको छ ल भन्नुहोस्? एन्डिज पर्वतमाला जम्मा कति देशमा फैलेका छन्? एन्डिज पर्वतमाला जम्मा कति देशमा फैलेका छन् ल भन्नुहोस्? एन्डिज पर्वतमाला जम्मा कति देशमा फैलेको छ? दुई भन्छ ल खुसबुले। खुसबु रानी दो तो नहीं होगा, थोड़ा अगाडि बढ़िए। 2 में 5 जोड़िए कितना होगा बताइए? वही आंसर होगा। 2 में 5 जोड़िए। आई वाह क्या दिमाग पाइए आपने। 7 is the right answer guys. 7वटा देशमा फैलिएको छ, फेरि बुझ्ने। ल अर्को भन्नुहोस् त। त्यसपछि यो बुझिसके पछाडि मलाई तपाईँले के भन्नु पर्यो भन्दाखेरि यो तपाईँको अफ्रिका महादेशको सबभन्दा ठुलो ताल कुन हो? अफ्रिका महादेशको सबभन्दा ठुलो ताल, अफ्रिका महादेशको सबभन्दा ठुलो ताल, अफ्रिका महादेशको सबभन्दा ठुलो ताल भिक्टोरिया। संसारको सबभन्दा लामो हिमनदी, संसारको सबभन्दा लामो हिमनदी, संसारको सबभन्दा लामो हिमनदी ल्याम्बर्टको लम्बाइ र चौडाइ कति छ र कुन महादेशमा पर्छ? ल्याम्बर्टको लम्बाइ वाट, चौडाइ वाट अनि कन्टिनेन्ट what. लम्बाइ, चौडाइ र कुन महादेशमा छ त्यो भन्नुहोस्। भन्नुहोस्।
एन्सर दो भाइ। मतलब ल्याम्बर्ट हिमनदीको लम्बाइ चौडाइ भन्नु पर्यो कि तपाईँले। ल्याम्बर्ट हिमनदीको लम्बाइ कति छ, चौडाइ कति छ? ल, लम्बाइ त्यति छैन हौ प्रियङ्का, के नाम छ यो, सुहानी सिंह। ल, यसको लम्बाइ भनेको 400 किलोमिटर हो, चौडाइ भनेको 40 किलोमिटर छ है। र तपाईँको यो ल्याम्बर्ट भनेको तपाईँको कुन महादेशमा पर्छ त? अन्टार्क्टिका महादेशमा पर्छ यो। अन्टार्क्टिका महादेशको पनि सबभन्दा लामो हिमनदी यो। ल मलाई भन्नुहोस् त, एसिया महादेशको सबभन्दा लामो हिमनदी, एसिया महादेशको सबभन्दा लामो हिमनदी, सबभन्दा लामो हिमनदी सियाचन, जुन तपाईँको चीनमा छ, चीनमा छ। यसको लम्बाइ कति छ गाइस? यसको लम्बाइ कति छ? एसिया महादेशको सबभन्दा लामो हिमनदी सियाचन। यो प्राइम व्हेल पागल भएको हो कि क्या? अब 76 किलोमिटर छ हौ, किन पागल भएको? 76लाई 7600 भनिरहेछ, 400लाई 7400 भनिरहेछ। कहाँ छ नानी, कहाँ छ? ठाउँमा हो कि क्या हो नानी? कहाँ हो? रुममै हो नि? क्लियर गर भाइ, जल्दी क्लियर गर। ल, एसिया महादेशको सबभन्दा लामो हिमनदी सियाचन चीनमा छ, जसको लम्बाइ भनेको 76 किलोमिटर छ गाइस, न 7600, 7600 बरु 76,000 बरु मिटर भन्दा हुन्छ, तर 76 किलोमिटर भन्ने है त। ल ल, विश्व सागर दिवस कहिले मनाइन्छ गाइस? विश्व सागर दिवस कहिले मनाइन्छ? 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 ल, विश्व सागर दिवस कहिले मनाइन्छ? ल भाइ, जुन 8 मा मनाइन्छ। 2009 देखि मनाउन सुरु गर्यो। यो कुरालाई बुझ्नु पर्यो कि। ल, यो कुराले दिमाग राख्नु। संसारको सबभन्दा ठुलो महासागर कुन होला? यो त भन्नु कमसेकम। संसारको सबभन्दा ठुलो महासागर, संसारको सबभन्दा ठुलो महासागर कुन हो? प्यासिफिक। ल, कुछ तो हुआ भाइ, प्यासिफिक। ल, प्यासिफिक गहिराई भन्नुहोस् त गाइस, छिटो यसो गहिराई भन्नुहोस्, प्रशान्त गहिराई भन्नुहोस्। प्यासिफिकको गहिराई कति छ? प्यासिफिकको गहिराई कति छ गाइस? बन्द गर्ने फ्यानलाई। प्यासिफिकको गहिराई 4000 त छैन गाइस, 4300 मिटर छ है त। ल, यसको पानीको भोल्युम भन, पानीको भोल्युम के भन्नु पर्यो गाइस? 46%, 46% पानी छ। 46% भन्नुहोस् या 45.5 भन्नुहोस्, एउटै हो, दुइटै बोथ सेम हो है त। 46% भन्नुहोस् र 45.5 भन्नुहोस्, दुइटै मध्येबाट जे आयो भने मिलाउने हो, दुइटै मध्येबाट जे आउँछ तपाईँले टक्क मिलाउने हो। ल, संसारको सबभन्दा गहिरो सागर कुन हो गाइस?
संसारको सबभन्दा गहिरो सागर है। There is difference between महासागर and Sagar, so I'm talking about Sagar. Baikal ताल हो नानी खुशबु। I'm talking about Sagar, sea, South China Sea, त्यो ठुलो। क्यारेबियन, गुड, क्यारेबियन 2400 मिटर यसको गहिराइ छ। 2400 मिटर भनेको यसको गहिराइ हो क्यारेबियन सागरको, होइन? यो भनेको तपाईँको संसारको सबभन्दा गहिरो सागर भयो क्यारेबियन सागर। यसको गहिराइ भनेको 2400 मिटर भयो। क्यारेबियन सागरको गहिराइ भनेको 2400 मिटर। ठुलो महासागर भनेको प्यासिफिक हो, जसको गहिराइ 4300 मिटर हो। विश्व सागर दिवस भनेको जुन 8मा मनाइन्छ, अनि 2009देखि मनाउन सुरु गर्यो। ल हेर्नु त, सागरहरूलाई यसरी बुझ्ने, गहिरो सागरहरूलाई क्यारेबियन सेरेबियनलाई बुझ्ने है। ल भन्नु त, भूमध्य सागर र कृष्ण सागरले छुने एकमात्र देश? भूमध्य सागर र कृष्ण सागर, भूमध्य सागर र कृष्ण सागरले छुने एकमात्र देश कुन हो? भूमध्य सागर र कृष्ण सागरले छुने Turkey, good, Turkey, Turkey, Turkey. ल, भूमध्य रेखालाई दुई पटक काट्ने, भूमध्य रेखालाई दुई पटक काट्ने नदी, दुई पटक काट्ने नदी, भूमध्य रेखालाई दुई पटक काट्ने नदी कुन हो? भूमध्य रेखालाई दुई पटक काट्ने नदी ले कङ्गो, कङ्गो। ल मलाई भन्नु त, संसारको सबभन्दा ठुलो टापु कुन हो? संसारको सबभन्दा ठुलो टापु, संसारको सबभन्दा ठुलो टापु कुन हो? संसारको सबभन्दा ठुलो टापु, संसारको सबभन्दा ठुलो टापु, संसारको सबभन्दा ठुलो टापु इन्डोनेसिया त कहाँ हुन्छ नि, इन्डोनेसियाकै टापु हो त नि, ग्रिनल्यान्ड, ग्रिनल्यान्ड टापु हो। ल ल, वाणिज्यको महासागर कुन हो गाइस? वाणिज्यको महासागर, वाणिज्यको महासागर कुन हो? आन्ध्र, गुड। वाणिज्यको महासागर आन्ध्र हो, हैन? टाइटानिक जहाज तपाईँको आन्ध्र महासागरमा कहिले डुबेका थिए? टाइटानिक जहाज आन्ध्र महासागरमा कहिले डुबेका? टाइटानिक जहाज आन्ध्र महासागरमा कहिले डुबेका थिए? 1912। पुरा डेट प्लिज। 1912 कति? 1912 अप्रिल 14, 1912 अप्रिल 14। यो याद राख्ने गाइज, बल हुन्छ। 1912 अप्रिल 14 टाइटानिक जहाज आन्ध्र महासागरमा डुबेका। र मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो उत्तर ध्रुवीय महासागर कुन हो? उत्तर ध्रुवीय महासागर, उत्तर ध्रुवीय महासागर सुमेरु। उत्तर ध्रुवीय भनेको सुमेरु। ल, Sea of Atlantic, Sea of Atlantic भनेर कुन महासागरलाई चिनिन्छ? Sea of Atlantic, Sea of Atlantic, सी अफ एटलान्टिक भनेर कुन महासागरलाई चिनिन्छ? यो सुमेरु हुन्छ है। गुड। हियरिङ पोन्ड भनेर कुन महासागरलाई चिनिन्छ? हियरिङ पोन्ड, हियरिङ पोन्ड, छिटो। आन्ध्र। यो प्रसिद्ध जीव जन्तु भनेको रेनडियरको लागि प्रसिद्ध मानिने महासागर, रेनडियर, रेनडियरको लागि, रेनडियरको लागि प्रसिद्ध कुन त? डेट 1912 अप्रिल 14 हो। 1912 अप्रिल 14 याद गर्न भइहाल्यो त। 1912 अप्रिल 14 याद राख्ने। रेनडियरको लागि भनेको सुमेरु नै हो। गुड। ल मलाई भन्नुहोस् तपाईँहरू, यो अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण कहिले गरेको हो? अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण, अन्तर्राष्ट्रिय प्रमाणिक समय 1884 नोभेम्बर 1, 1884 नोभेम्बर 1। गुड। यो मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो एडम्स पिक कुन देशमा छ? एडम्स पिक कुन देशमा पर्छ? Adams Peak, Adams Peak Asia महादेशको कुन देशमा पर्छ? एडम्स पिक एसिया महादेशको कुन देशमा पर्छ? यो त इजी हो नि त गाइस। श्रीलङ्का छैन र? एसिया महादेशको श्रीलङ्कामा पर्छ, याद गर्ने। ल मलाई तपाईँहरूले भन्नु त यो नङ्गा पर्वतको उचाइ कति छ? नङ्गा पर्वत, नङ्गा पर्वतको उचाइ कति छ? 8125 मिटर। गुड। यस्तो आउनु पर्यो कि एन्सर दनक, दनक भनेको यस्तो आउनु पर्यो कडा। ल माउन्ट केटुको उचाइ कति छ गाइज? माउन्ट केटुको उचाइ कति छ? 8611 मिटर। ल भन त आमा दबलम उचाइ कति छ? आमा दबलमको, आमा दबलम, आमा अमा ब दबलम, आमा दबलम हिमालको उचाइ कति छ गाइज? 8011 होइन हो। अमाब दबलम छिटो। यो त ठिकै छ, माउन्ट केटुको भइहाल्यो। अमाब दबलम भन्नुहोस् त, अमाब दबलम हिमालको उचाइ 6812 मिटर। ल ल माछापुच्छ्रे हिमाल आरोहण कहिले लगायो गाइज? माछापुच्छ्रे हिमालको आरोहणमा रोक कहिलेबाट लगायो? माछापुच्छ्रे हिमालको आरोहणमा रोक कहिलेबाट लगायो? माछापुच्छ्रे हिमाल आरोहणमा रोक कब? जल्दी। 2020 साल फागुन 5 गते, 2020 साल फागुन 5। भाइहरू याद गर भाइ। ल मलाई भन्नु त यो संसारको सबभन्दा सुक्खा मरुभूमि कुन हो?
संसारको सबभन्दा सुक्खा मरुभूमि, संसारको सबभन्दा सुक्खा मरुभूमि कुन हो? छिटो। आटाकामा हो भाइ, जुन चिलीमा पर्छ है त, आटाकामा जुन चिलीमा पर्छ। ल, संसारको सबभन्दा ठुलो मरुभूमि कुन हो गाइज? ल, संसारको सबभन्दा ठुलो मरुभूमि शीत मरुभूमिलाई छोडेर सहारा। क्षेत्रफल कति छ? 84 लाख किलोमिटर स्क्वायर, याद राख्नु ल। ल, सबभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो गाइज? सबभन्दा बढी देशसँग, सबभन्दा बढी देशसँग सिमाना जोडिएको देश, सिमाना जोडिएको देश, सबभन्दा बढी देशसँग सिमाना जोडिएको देश चाइना हो। रुस र चाइना भयो, चाइना र रुस दुईटैलाई सम्झिने, 14 देशसँग जोडिएको छ। ओके, यो संसारको सबभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीपको क्षेत्रफल कति छ गाइज? अरब प्रायद्वीपको क्षेत्रफल कति छ? अरब प्रायद्वीपको क्षेत्रफल कति छ? संसारको सबभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीपको 32,50,000 kilometre square. Good, 32,50,000 kilometre square. ल, अर्को भन्नुहोस् त, यो भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई के भनिन्छ गाइज? भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई के भनिन्छ? भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई के भनिन्छ गाइज? भूकम्प उत्पत्ति हुने त्यो इपिसेन्टर होइन गाइज, त्यो रङ हो। Prime wealth, it's wrong. Hypocenter. अनि एकचोटि रङ गरेपछि अनि बल्ल भन्नु त बेकुफी हो त, त्यो त कुनै काम लागेको भएन त नानी, होइन? हाइपोसेन्टर या फोकस भन्ने है त। ल, भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कति स्थानमा पर्छ? भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कति स्थानमा पर्छ? भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कति स्थानमा पर्छ? भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको 11। गुड। कोटोप्याक्सी शब्द केसँग सम्बन्धित छ गाइज? कोटोप्याक्सी शब्द मतलब लभ वेभ एप्पलसँग, मतलब लभ वेभ भनेको भूकम्पसँग सम्बन्धित छ भने कोटोप्याक्सी केसँग सम्बन्धित छ? ज्वालामुखी। गुड। यो ज्वालामुखी कति प्रकारको छ त? 3 प्रकारको। गुड। यो तपाईँको अमाब दबलम हिमनदी कुन हैन महादेशमा पर्छ? अमाब दबलम हिमनदी कुन महादेशमा पर्छ? अमाब दबलम हिमनदी त्यो देश, त्यो हेर्नु, अमाब दबलम त्यो नेपालमा छ, नेपालको सोलुखुम्बु जिल्लामा छ भने त्यो कुन महादेशमा पर्यो त? म त आफ्नो दिमाग केही नलगाऊ। ल, एसिया महादेश, योहरू याद राख्ने है। ल, संसारको सबभन्दा त्यसको उचाइ कति छ? जुन तपाईँको भेनेजुएलामा छ। 979, निशा शाह। गुड। निशा शाह हाम्रो फिजिकलको विद्यार्थी होइन नि, अनलाइनको विद्यार्थी हो, तर राम्रो छ। ल, एसिया भयो। यसरी तपाईँले यति कुरा तपाईँले बुझ्ने, यति भयो भने तपाईँको राम्रो। भोलि तपाईँहरू के गर्नु भन्दाखेरि नेपालको भूगोल विश्वको भूगोल भयो, भोलि तपाईँहरू विश्वको इतिहास पढेर आउनु होला। भोलि तपाईँ विश्वको इतिहास मजाले पढेर, याद गरेर, सम्झेर, बुझेर, अनि भोलि पनि हामी यस्तै गरेर क्वेसन्सलाई डिल गर्छौँ। तर अरू केही याद नभए पनि यो क्वेसन चाहिँ याद राख्नु होला, यस्तो क्वेसनहरू। तर यस्तो हुन्छ क्या, मेन भनेको तपाईँलाई धेरै कुरा आउँछ, त्यही भएर योहरू आउँछ तपाईँलाई।
त्यसरी बुझ्नु पर्यो होइन, किनभने त दुनियाँ क्वेसन छ नि, कति क्वेसन बन्छ कति बन्छ। त्यो गाई एकदम सिरियसली भोलि विश्वको इतिहास गर्नु होला। जसलाई कन्टेन्टमा दिक्कत हुन्छ नि, मेरो च्यानलमा जाने, त्यहाँ विश्वको इतिहास लेख्ने, सब कुरा त्यहाँ छ। ओके ओके सर, त्यसो भए गुड नाइट भनौँ ल। ल, गुड नाइट एभ्री वान।